नमस्कार, take Everest YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई Adobe Illustrator यो देखाइएको जस्तो background कसरी बनाउने भनेर सिकाउन जाँदैछु र त्यसको लागि तपाईले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सर्वप्रथम तपाईले Adobe Illustrator जुनसुकै भर्जनको Adobe Illustrator पनि तपाईले खोल्न सक्नुहुन्छ र तपाईले यो Adobe Illustrator Windows हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाईले यो विन्डोजमा विभिन्न टुल्सहरू तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईले layer पनि हेर्न सक्नुहुन्छ र अब तपाईले pain tool use गर्नुहोला। तपाईले यसमा gradient apply गर्न सक्नुहुन्छ। ग्रेडियन्टको लागि तपाईले ग्रेडियन्टमा click गर्नुहोला। यो horizontal छ, तपाईले vertical पनि गराउन सक्नुहुन्छ यो ग्रेडियन्टलाई। जसरी मैले अहिले गराइराखेको छु। मैले यो video slow बनाएको छु किनभने तपाईँ यदि practice गर्न चाहनुहुन्छ भने तपाईले यो step wise step follow गर्न सक्नुहुन्छ। त्यस कारणले मैले यो अलिकति slow बनाएको छु यो video. र अब मैले यसलाई reflect tool use गरेर यसैलाई मैले copy गर्दैछु। यो copy भयो। तपाईले same process follow गर्नुहोला यदि तपाईँ गराउँदै हुनुहुन्छ भने। तपाईले यो layer देख्दै हुनुहुन्छ। अब म नयाँ layer create गर्दैछु। तपाईले यो लेयरहरूको नाम पनि दिन सक्नुहुन्छ यदि तपाईलाई confuse हुनुहुन्छ भने। सबैभन्दा तलको layer जुन white background छ त्यो चाहिँ सबैभन्दा तलको लेयरमा बस्छ र जुन यो दुईवटा जुन हामीले भर्खरै बनायौँ यो चाहिँ टपमा छ, यो white background भएको चाहिँ यो पछाडि छ र यसमा मैले निलो sky कलरको लागि choose गर्दैछु र तपाईँले कुनै पनि colour त्यसमा apply गर्न सक्नुहुन्छ। हामी यसमा gradient apply गर्न जाँदैछौँ। तपाईँले चाहे अनुसार कुनै पनि gradient तपाईँले use गर्न सक्नुहुन्छ। मैले यो gradient line छ यसलाई म rotate गराउँदैछु किनभने हामीले यो टपमा चाहिँ अलिकति कलरको मात्रा बढी र तल बटममा चाहिँ कम बनाउन जाँदैछौँ र यसलाई हामीले rotate गर्नुपर्ने हुन्छ। यो तपाईँ first time try गर्दै हुनुहुन्छ भने तपाईँले यसलाई धेरै practice गर्नुपर्ने हुन्छ। यो अहिले slow भइरहेको छ किनभने मैले ल्यापटपको touch pad use गर्दैछु। यदि तपाईँले माउसबाट बनाउनु हो भने अझ छिटो हुन्छ यो। यसरी तपाईँले gradient setting गर्न सक्नुहुन्छ। तपाईँले त्यहाँ different फरक फरक ग्रेडियन्टहरू पनि तपाईँले add गर्न सक्नुहुन्छ। जस्तो तपाईँले हेर्दै जानुहोला, जुन लेफ्टतिरको side छ त्यसमा white छ, अनि हामीले बिस्तारै बिस्तारै अरू यो डटको भ्यालुहरू छ त्यसको चाहिँ हामीले percentage बढाउँदै बढाउँदै थोरैबाट धेरैतिर लाँदैछौँ।